लकडाउनको समयमा फितलो सुरक्षा व्यवस्था र निरन्तर निगरानीको कमीको कारण मौका छोपेर तस्करले रुख कटान गरेका हुन्। पहाडी क्षेत्रमा तस्करले सडकमा नै रुख ढालेर वन कर्मचारी र सुरक्षा निकायलाई अवरोध गरेर रुख काट्ने काम भइरहेको छ।
डिभिजन वन कार्यालयले अब आफ्नो भएको मौजुदा जनशक्तिलाई परिचालन गरेर नियमित रूपमा गस्ती गर्ने काम लकडाउन नभएको अवस्था अलिक बढी हुन्थ्यो। अहिले यति बेला चाहिँ यी चाहिँ निदाएर बसेका छन्, चुप्प लाएर बसेका छन्, हाम्रो मौका यही हो भन्ने सोच बनाएर चोरी तस्करी गर्ने त्यस्तामा संलग्न गिरोहहरूले त्यो काठ तस्करीको माहौल हामीलाई सहज भयो भन्ने खालको बुझाइ भएर त गर्नुभयो होला। तर पनि हामी चाहिँ नियमित रूपमा गस्ती चाहिँ हिँडिरहेको छौँ। कहिले राति हिँड्छौँ, कहिले बिहानमा हिँड्छौँ, कहिले दिउँसो हिँड्छौँ, झुक्क्याएर हिँडिरहेको छौँ। र त्यो क्रममा धेरै जसो ठाउँमा हाम्रो गोप्य सूचना दिने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत पनि सूचना दिइरहेछौँ र अन the spot पुगिरहेछौँ। हाम्रो।
चैत 13 गतेदेखि 21 गतेसम्म कावासोतीको ज्योतिकुञ्ज सामुदायिक वन, बुलिङटार गाउँपालिका 1 मोच डाँडा र गैँडाकोट नगरपालिकामा पर्ने राष्ट्रिय वन क्षेत्रमा 100 भन्दा बढी साल र सिसौका रुख काटिएका छन्। तस्करी बढेपछि जिल्लामा रहेका सामुदायिक वन उपभोक्ता समितिले लकडाउनको समयमा पनि वन हेरालुलाई नियमित गस्तीमा खटाउनु परेको छ।
अहिले जुन यो महामारी फैलिरहेको अवस्थामा जुन लकडाउन छ, राज्यले घोषणा गरेको छ, संसारभरि जुन खालको त्रासले गर्दा बन्द छ, यसको ठ्याक्कै चाहिँ उल्टो प्रभाव, यसको चाहिँ एकदम नकारात्मक असर चाहिँ सामुदायिक वनहरूमा, वन क्षेत्रहरूमा परिरहेको छ, जसको प्रभावस्वरूप सामुदायिक वनहरूमा काठ अनि लगायत चाहिँ यो काठजन्य सामग्रीहरूको चोरी गर्ने अनि सिकारीहरू अवैध चोरी सिकारहरू गर्ने, चोरी सिकारको काम लगायतका विभिन्न खालको डढेलो लगाइदिने जस्ता कामहरू भइरहेछ।
पूर्वी नवलपरासीमा 76,493 हेक्टर वन क्षेत्र रहेको छ। लकडाउनको समयमा उपभोक्ताले वन क्षेत्रको निगरानी राख्न नसक्ने हुँदा वन कार्यालयका कर्मचारी र सुरक्षाकर्मी थप चनाखो हुन जरुरी छ। कान्तिपुर समाचारका लागि नवीन पौडेल, कावासोती, नवलपरासी।